फोहोर मैला रिसाइकल, फोहोर मैला सेग्रिगेसन, समग्र अपरेसनको कुराहरू आउँछ। त्यसैले यसलाई चाहिँ प्रभावकारी ढङ्गले दीर्घकालीन रूपमा हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर हामी वडा वडामै गएर चाहिँ त्यहाँको स्थानीयवासीहरूसँग छलफल गरेर अब त्यहाँको समस्याहरू सुनेर कसरी चाहिँ उहाँहरूको राय सुझावहरू लिएर चाहिँ हामी एउटा निचोडमा जानुपर्छ भनेर हामीले अस्ति फागुन 1 गतेदेखि फागुन 1 गते हामीले स्याफ्रुबेसीमा गऱ्यौँ र हिजो भर्खरै टिमुरेमा र आज हामी वडा नम्बर 6 धुन्चेमा चाहिँ छौँ। र मलाई लाग्छ तपाईँहरूबाट धेरै सल्लाह सुझावहरू आउनेछ र हामीलाई सहजीकरण हुनेछ भन्ने कुराको पनि मैले अपेक्षा लिएकी छु र हाम्रो आयोजकको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो गोसाइकुण्ड गाउँपालिकाको कुरा गर्नुपर्दा पर्यटकीय हिसाबले हामी तेस्रो गन्तव्यमा पर्दछ र यसको संरक्षण गर्नु हामी सबैको दायित्व हो। त्यही भएर यो फोहोर मैला व्यवस्थापनको लागि अब हामी सबैले गम्भीर तरिकाले सोच्नुपर्ने आइसकेको छ। यसमा चाहिँ तपाईँहरूले अब यो स्थानीय सरकारको मात्रै जिम्मेवारी हो, पालिकाले मात्रै गर्नुपर्छ भनेर चाहिँ नसोचिदिनु होला। सर्वप्रथम त सुरुवात आफैबाट गर्नुपर्छ। सर्वप्रथम तपाईँहरू आफै सचेत हुनुपर्छ चाहिँ भनेर म भन्न चाहन्छु। हामी स्थानीय सरकार त एउटा पुलको काम गर्छौँ, तर त्यसमा हातेमालो गर्न तपाईँहरू नै अग्रसर हुनुपर्छ, किनभने आफ्नो ठाउँ बनाउन तपाईँहरू।